आज अब 2081-82 को वडा नम्बर 3 को हालसम्मको दोस्रो समीक्षा कार्यक्रमसम्ममा सेवा प्रवाह भएका क्रियाकलापहरूलाई प्रस्तुत गर्न गइरहेको छु। राजस्व शीर्षकहरू: सम्पत्ति कर 1377.35 रुपियाँ, भूमि कर मालपोत 50,477.13, सिफारिस दस्तुर 1,20,059.76 पैसा, व्यक्तिगत घटना दर्ता 77,350, नाता प्रमाणित दस्तुर 2000, अन्य दस्तुर 2,96,114.24 पैसा रहेको छ। वडा गाउँपालिका स्तरीय योजनातर्फ जम्मा पूर्वाधार तर्फको 41, सम्झौता भइसकेको 40, एकजना सम्झौता गर्न नआएको, कार्य सम्पन्न भइसकेको 19, भुक्तानी भएको 16, योजना सञ्चालन अवस्थामा रहेको 20वटा। घटना दर्तातर्फ जन्म जम्मा 40वटा, मृत्यु दर्ता 10वटा, सम्बन्ध विच्छेद एउटा, विवाह 18वटा, बसाइसरी आएको दर्ता सङ्ख्या 3वटा, सदस्यको सङ्ख्या 8वटा, बसाइसरी जाने दर्ता सङ्ख्या 5वटा, सदस्यको सङ्ख्या 17वटा, जम्मा 77वटा रहेको छ घटना दर्तातर्फ। सेवा प्रवाहतर्फ आर्थिक वर्ष 81-82 को हालसम्मको विवरण: नागरिकता सिफारिस निवेदन सङ्ख्या 110वटा, सिफारिस सङ्ख्या 110, नागरिकता प्रतिलिपि सिफारिस 80, निवेदन सङ्ख्या 80, सिफारिस सङ्ख्या 80, घरबाट सिफारिस निवेदन सङ्ख्या 52वटा, सिफारिस सङ्ख्या 52, चौहादी प्रमाणित 28, निवेदन सङ्ख्या 28, सिफारिस सङ्ख्या 28, नाता प्रमाणित निवेदन सङ्ख्या 33, सिफारिस सङ्ख्या 33, अङ्ग्रेजी सिफारिस निवेदन सङ्ख्या 64, सिफारिस सङ्ख्या 64, अन्य सिफारिस 793, निवेदन सङ्ख्या, सिफारिस सङ्ख्या 726वटा रहेको छ। घटना दर्ता तर्फका समस्याहरूमा चाहिँ समयमा घटना दर्ता नगराएको, सेवाग्राहीले सेवा प्रवाहका लागि आवश्यक कागजात लिएर नआउने र भएको कागजात पनि मोबाइलमा छ भनेर देखाउने गरेको, घटना दर्ता सिफारिस लगायतका अन्य कागजातहरू सेवाग्राहीहरूले जतन गरेर नराख्दा एउटै कागज बारम्बार बनाउनु परेको छ। यस समस्या समाधानका सुझावहरूमा चाहिँ समयमा घटना दर्ता गराउन अभिमुखीकरण कार्यक्रमको आयोजना गर्नुपर्ने, विद्यालयमा विद्यार्थी भर्नाका लागि जन्म दर्ता अनिवार्य हुनुपर्ने व्यवस्था लागू गर्नका लागि परिपत्र गरी कडाइका साथ पालना गर्नुपर्ने। तपाईँहरूसँग केही जिज्ञासा छ भने भन्नुहोला।
अहिलेसम्मको प्रगति प्रतिवेदन म प्रस्तुत गर्न चाहन्छु। मरिन गाउँपालिकाले अहिलेको हाम्रो चाहिँ कुल बजेट 63 करोड हो भने अहिलेसम्म हामीसँग चाहिँ प्राप्त हुन आएको आम्दानी करिब 40 करोड मात्र छ र अहिलेसम्मको हाम्रो टोटल खर्च 52% छ। त्यसमा चालु खर्च 58%, पुँजीगत खर्च 43% छ र हालसम्म अहिले हामीसँग चाहिँ आन्तरिक स्रोततर्फ प्राप्त हुन आएको आम्दानी 1,13,52,000 छ। यो हाम्रो छोटकरीमा वित्तीय र भौतिक प्रगतिको प्रस्तुत गर्दछु। र हामीले मरिन गाउँपालिकामा विशेष गरी उपभोक्ता समितिबाट हुने कामहरू यो वैशाख मसान्तभित्र सबै सम्झौता गरिसक्ने भनेर हामीले चाहिँ गाउँ कार्यपालिकाबाट नीतिगत निर्णय भएको थियो। सोही मुताबिक करिब करिब हामीले 95% चाहिँ यो उपभोक्ता समितिबाट काम गर्ने योजनाको सम्झौता गरेर कार्यादेश दिइसकेको छौँ र 50% भन्दा माथिको चाहिँ काम सम्पन्न भइसकेको छ। त्यस्तै गरी ठेक्कापट्टाबाट हुने कामहरू हामीले लगभग 100% नै ठेक्का गरिसकेको छौँ र भौतिक प्रगति 50% भन्दा बढी भइसकेको छ र बाँकी चाहिँ हाम्रो ठेक्काबाट हुने काम निरन्तर चलिरहेको छ। र अरू सेवा प्रवाहका समग्र कामहरूलाई चाहिँ विशेष गरी अनलाइन प्रविधिबाट चाहिँ वडादेखि लिएर गाउँपालिकामा सबै हामीले त्यसरी व्यवस्थापन गरेको छौँ र सकेसम्म नागरिकले प्रस्तुत गरेको कुनै पनि काम त्यही दिनै सेवा प्रवाह गर्ने गरेको छौँ। कुनै विधि कानुन प्रक्रिया र बजेटको अपर्याप्तताले भएन भने हामीले त्यसलाई चाहिँ पेन्डिङ राखेर भोलि पर्सि दिने गरेको छौँ भने सबै कुरो ऐन नियम प्रक्रिया पुगेको काम हामीले तुरुन्तै नागरिकले पेस गर्ने बित्तिकै त्यसको चाहिँ सहज ढङ्गले भुक्तानी गर्ने गरेको छौँ।
मेरो नाम नरबहादुर घलान। म चाहिँ वरुणको भएको 3 नम्बर वडाको वरुणको भएको हिसाबले थोरै वरुणको विषयमा थोरै कुरा राख्न चाहन्छु। र मैले मेरो गुनासो सरकारवालाप्रति थोरै गुनासो मैले राख्न चाहेँ वरुणको विषयमा। वरुणको तल्लो भलाइको चाहिँ बाटोमा थोरै ग्राभेल मैले अध्यक्षज्यूसँग व्यक्तिगत हिसाबले पनि थोरै बोलेको थियो, तर त्यो ग्राभेल थोरै गरिदिनु भनेर चाहिँ त्यहाँको जनगुनासोहरू धेरै आएको थियो। अब तपाईँहरूसँग अलिकति केही न केही सरकारवालाहरूसँग टच छ, तपाईँहरूले भनिदिनु भनेर मलाई बार बार कुराहरू आइरहेछ। मेरो एउटा कुरा त्यो भयो। र अर्को कुरा, म चाहिँ मावि वरुणको अध्यक्ष भएको नाताले म थोरै वरुण स्कुल माविको विषयमा पनि थोरै कुरा गर्न चाहेँ। माविमा चाहिँ तपाईँको साइन्स टिचर चाहिँ योभन्दा 4 महिना अगाडिदेखि त्यहाँ चाहिँ रिक्त दरबन्दी भएको, त्यहाँ खाली भएको हिसाबले म थोरै सूचनाहरू चाहिँ म सधैँ देखिन्छ, तर सूचना र एक्जाम चाहिँ नभएको जस्तो लाग्छ। त्यो चाहिँ अलिकति सरकारवालाहरूको अलिकति ध्यान नपुगेको जस्तो पनि लागेछ। र अर्को कुरा त अब खासै त्यति नराम्रो सरकारले गरेको क्रियाकलापहरू नराम्रो खासै देखेको छैन। मैले त्यसमा चाहिँ दुईवटा कुरा चाहिँ मेरो गुनासो चाहिँ, किनभने मैले पटक पटक हुन त उप अध्यक्षज्यूसँग चाहिँ मैले यो कुरा राखेको छैन, अध्यक्षज्यूसँग पनि राखेको छु, वडा अध्यक्षज्यूसँग पनि यो कुरा मैले बार बार राखिरहेको छु। यो चाहिँ अलिकति सुनाइ नभएको हो कि जस्तो लागेर मैले यो कुरा राखेँ।
मैले गत वर्ष पनि यो विषय उठान गरेको थिएँ र अहिले पनि त्यो विषयलाई मैले थोरै छुन चाहेँ। विद्यालयको विषयलाई लिएर शिक्षकहरूको सरुवा बरुवा गर्दाखेरि शिक्षकहरूलाई एउटा विद्यालयबाट अर्को विद्यालयमा लाँदाखेरि त्यो विद्यालयमा विषयगत शिक्षक के छ, विषयगत शिक्षक त्यहाँ आवश्यक छ या छैन, विद्यालयको विषयगत शिक्षकलाई मध्यनजर गरेर त्यो शिक्षकलाई अर्को विद्यालयमा लानु पर्दा अथवा त्यो अर्को विद्यालयबाट त्यो विद्यालयमा ल्याउनु पर्दाखेरि चाहिँ थोरै विद्यालयको या समितिसँग समन्वय गरेर शिक्षकहरूलाई ओतिर परतिर सारिदिनु भएको खण्डमा विद्यालयलाई सहज हुन्थ्यो भन्ने लाग्छ मलाई। जस्तो अहिले पनि मेरो विद्यालयमा नयाँ शिक्षक आउनु भएको छ, मैले स्वयं अध्यक्षज्यू, शिक्षा शाखा प्रमुखज्यू र हाकिम साहेबसँग पनि, प्रमुख प्रशासकीय अधिकृतज्यूसँग पनि मैले थोरै मेरो विद्यालयमा अङ्ग्रेजी शिक्षक साह्रै आवश्यक छ, अङ्ग्रेजी शिक्षकलाई ल्याइदिन यहाँहरूलाई मैले अनुरोध गर्छु, त्यो व्यवस्था मिलाइदिनु होला भनेको थिएँ। यो पटक पनि मेरो त्यो सुनवाई भएको छैन। म मावि विद्यालय म मात्रै एउटा अङ्ग्रेजी शिक्षक जो विद्यालयको प्रधानाध्यापक प्रशासकीय व्यक्ति भएको कारणले गर्दाखेरि मैले धेरै समय दिन सक्दिनँ र अहिले मैले बाध्य भएर 4 घन्टी 5 घन्टीसम्म लिनु परेको छ र विभिन्न ठाउँमा कुदिराख्नु पर्ने, हिँडिराख्नु पर्ने र मुख्य विषय अङ्ग्रेजी जस्तो विषयलाई मैले समय दिन सक्दिनँ, भ्याउँदिनँ। त्यसैले यी कुराहरूलाई ख्याल गरिदिनु भयो भनेदेखि विद्यालयको हकमा राम्रो हुने थियो भन्ने मलाई लाग्छ।
अर्को कुरा, प्रसुति स्याहारको हकमा जो महिला शिक्षकहरू प्रसुति बिदामा बस्नुहुन्छ, त्यो प्रसुति बिदामा बसेको बेलामा विद्यालयलाई त्यो 98 दिन एउटा शिक्षक बिदामा बस्नु पर्दाखेरि त्यो धेरै मार पर्ने, त्यहाँ धेरै शैक्षिक क्षति हुने हुनाले सट्टा शिक्षक त्यो बेलामा सट्टा शिक्षकको व्यवस्था गरिदिनु हो भनेदेखि धेरै राम्रो हुने थियो भन्ने मलाई लाग्छ। अर्को महत्त्वपूर्ण विषय मलाई लागेको, गत वर्ष मैले पनि बेहोरेको र अहिले हाम्रो मावि वरुणको अध्यक्षज्यूले पनि उठान गर्नु भएको विषय, यो शिक्षक नियुक्तिको प्रक्रिया चाहिँ गाउँपालिकाले गर्ने, गाउँपालिकासँग जोडिएको हुँदा अलिकति त्यो लेन्दी धेरै समय लिने हुनाले त्यो शिक्षक नियुक्ति गर्ने अधिकार चाहिँ विद्यालयलाई नै दिनुभयो भनेदेखि त्यो छिटो छैरो त्यो हुन्थ्यो, छिटो छैरो त्यो हुन्थ्यो कि जस्तो मलाई लाग्छ। 3 महिना 4 महिना पर्खिनु पर्दाखेरि चाहिँ त्यहाँ पनि धेरै ठुलो शैक्षिक क्षति हुँदो रहेछ। त्यसैले त्यो प्रक्रियालाई कि त अलि चाँडै, अझ म त भन्छु त्यो शिक्षक नियुक्ति गर्ने अधिकार चाहिँ विद्यालय स्वयंलाई दिनुभयो भनेदेखि धेरै राम्रो हुने थियो भन्ने लाग्छ। र अन्तिम, शिक्षकहरूलाई काज बिदा, काज सरुवा गर्दा अथवा एउटा विद्यालयबाट अर्को विद्यालयमा लानु पर्दाखेरि चाहिँ शैक्षिक सत्रको सुरुमै कि शैक्षिक सत्रको अन्त्यमा गरिदिनु भयो भनेदेखि राम्रो हुन्छ। बिचमा गर्दाखेरि चाहिँ विषयगत मिलान, बिचमा एउटा शिक्षकले कतिसम्म पढाएको फेरि अर्को नयाँ शिक्षकले आएर पढाउनु पर्ने, त्यो जिम्मेवारी लिनुपर्ने दिनुपर्ने आदि समस्या हुँदाखेरि चाहिँ समयमै मैले भनिहालेँ कि शैक्षिक सत्रको सुरुमा कि शैक्षिक सत्रको अन्त्यमा गर्नुको लागि अनुरोध गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्ते।
म रामप्रकाश शाह, स्वास्थ्य चौकी कल्पवृक्षको इन्चार्जको रूपमा काम गर्छु। स्वास्थ्य चौकी कल्पवृक्ष एक त यो कोल्टे ठाउँमा छ, भए पनि एउटा नयाँ भवन चाहिँ निर्माण भएको अवस्थामा छ, तर पूर्ण चाहिँ भएको पाएको छैन। पूर्णता नपाएको कारणले गर्दा यसलाई पूर्णता गराइदिनु हुनको लागि म मरिन सरकारलाई चाहिँ अनुरोध गर्दछु। र हाम्रो भवन अहिले जुन अरूको नाउँमा छ, जो अहिले पहिलाको भवन जुन छ त्यसलाई चाहिँ पनि व्यवस्थापन हाम्रो स्वास्थ्य चौकी अन्तर्गतै व्यवस्थापन गराइदिनु हुन मरिन सरकारलाई त्यो पनि अनुरोध गर्छु। किनभने त्यो भवन त्यस्तो खालको भवन बनाउनलाई चाहिँ धेरै नै गाह्रो हुँदो रहेछ, धेरै लागत जाने रहेछ। त्यो कारणले गर्दा अहिलेको जुन हाम्रो भवन बनेको छ त्यो भवनमा पनि सोचेको जस्तो चाहिँ रुम क्वार्टरमा चाहिँ दुईजनालाई त्यत्रो हेर्दाखेरि बाहिरबाट त्यत्रो ठुलो भवन देखिया छ, तर क्वार्टरको रूपमा हेर्दाखेरि जम्मा दुईजना बस्ने स्थितिको मात्र रहेको कारणले गर्दा त्यसमा फेरि क्वार्टरको थप व्यवस्था पनि मिलाइदिनु हुन म मरिन सरकारलाई चाहिँ अनुरोध गर्छु। र सकभर छिटोभन्दा छिटो हाम्रो चाहिँ भवन व्यवस्थापन मिलाई यो सर्ने वातावरण बनाइदिनु हुन अनुरोध गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याएँ।
शिक्षक नियुक्ति गर्ने प्रक्रियाको बारेमा म जवाफ दिन चाहन्छु। म मरिन गाउँपालिकामा असोज 6 गते आएदेखि यो गाउँपालिकामा चाहिँ नितान्त यो शिक्षक छनौट चाहिँ अलिक फरक देखेँ मैले। धेरैवटा स्थानीय तहमा चाहिँ गाउँपालिका अध्यक्ष नै शिक्षक छनौट समितिको संयोजक हुनुहुन्छ भने यहाँ चाहिँ प्रमुख प्रशासकीय अधिकृत रहने व्यवस्था रहेछ। यो मलाई नितान्त फरक लागेको थियो। तर पारदर्शिताको हिसाबले एउटा कर्मचारीलाई यो जिम्मेवारी दिनु अत्यन्तै राम्रो कुरा हो। जनप्रतिनिधि चाहिँ त्यो छनौट समितिबाट टाढा रहेर एउटा अभिभावकीय भूमिका खेलेर भनौँ न प्रमुख प्रशासकीय अधिकृतलाई जिम्मेवारी दिनु यो ट्रान्सपेरेन्सी र यो पारदर्शी छ भन्नेमा चाहिँ यो म चाहिँ यसलाई चाहिँ अलिक क्लियर गर्न चाहन्छु। त्यो मानेमा यो ठिक छ। र सरले भनेको जस्तो विद्यालयबाटै नियुक्ति गर्ने भन्ने चाहिँ अलि त्यो ठ्याक्कै मैले पनि मिल्छ मिल्दैन भन्ने कुरो मैले भन्न सकिनँ। प्राय गाउँपालिकाबाटै गर्ने चलन छ, विद्यालयबाट विज्ञापन गर्ने सम्म चाहिँ देखाएको छु र नियुक्ति चाहिँ गाउँपालिकाबाटै गर्ने। तर मैले सरले भनेको जस्तो त्यहाँ हाम्रो चाहिँ शिक्षा शाखाको चाहिँ काम एक खालको खालि शिक्षक नियुक्ति मात्रै विज्ञापन गर्ने नियुक्ति गर्ने मात्रै काम गरिरहेको जस्तो मलाई पनि आभास भएर यसको मोडालिटी चाहिँ बदल्नुपर्छ भन्ने मलाई लागिरहेको छ। र मैले हाम्रो चाहिँ एकदमै सिनियर कर्मचारी नवराज सरसँग धेरै पटक मैले चाहिँ बहस छलफल र हाम्रो चाहिँ नेपाली घरेलु भाषामा भने झगडा पनि गरेँ, यो मोडल बदलौँ, यो पाराले चाहिँ हाम्रो धेरै समय यसले किल गरौँ। र मैले उहाँलाई चाहिँ एक दुईवटा विकल्प के दिएको थिएँ अध्यक्षज्यूसँग मैले सल्लाह गरेको छु। र जस्तै शिक्षक नियुक्तिमा चाहिँ कस्तो विकल्पहरू मैले दिएको छु भन्दाखेरि एउटा हामीले जति पनि शिक्षक नियुक्ति गर्छौँ, त्यो मेरिटमा पास भएको मान्छेहरू वैकल्पिकमा रहेकोलाई रोस्टरमा राख्ने र वैकल्पिकमा आएकोलाई एक वर्षसम्म राखिराख्ने र जुन विद्यालयले मागे पनि विषय मिल्ने छ भने पठाइदिने, एउटा मोडल। यसमा नवराज सरले चाहिँ त्यो विद्यालयको हेड सर चाहिँ सदस्य सचिव बसेको कारणले अर्को विद्यालयले लिँदैन भन्ने खालको चाहिँ तर्क गर्नुभयो। अनि अर्को मोडल भनेको चाहिँ मैले अब हाम्रो नयाँ आर्थिक वर्ष लाग्ने बित्तिकै साउनतिर हामीले वर्ष दिनभरिमा कति शिक्षक चाहिँ नियुक्ति गर्न सक्छौँ विषयगत शिक्षकहरू, त्यसलाई एकमुष्ट एउटा डाटा तयार गर्ने र एकैचोटि झ्यापै विज्ञापन गरिदिने, एकैचोटि जाँच लिने र हामीले त्यो सम्पूर्ण शिक्षकलाई चाहिँ मेरिट बेसमा रोस्टरमा राख्ने र जुन जुन विद्यालयले माग गर्नुहुन्छ फुत्त रोस्टरबाट तान्दै पठाउँदै, फुत्त रोस्टरबाट तान्दै पठाउँदै, यो मोडलहरू चाहिँ मैले छलफलमा लिएको छु होइन। अब अहिले त यो हाम्रो आर्थिक वर्ष त अब करिब गइसक्यो, अब 2 महिना मात्रै बाँकी छ। आगामी आर्थिक वर्षमा यो मोडलमा छलफल गरेर लागू गर्न सकिन्छ भन्ने मलाई लाग्छ। मेरो जवाफ यति छ।
खासै त्यस्तो धेरै मसँग सम्बन्धित जिज्ञासा देखेको त छैन, तैपनि मैले एक दुईवटा कुरामा मात्र भन्न चाहन्छु। जस्तै कि जुन शिक्षक दरबन्दी मिलानको कुरामा म आफैले पनि पटक पटक कार्यपालिकामा पनि यो कुराहरू चाहिँ उठाइरहेको छु। किनभने शैक्षिक सत्र सुरुमा कि अन्त्यमा मात्र शिक्षक दरबन्दी मिलान गऱ्यो भने चाहिँ साँच्चै नै हामी मरिन गाउँपालिकाले मरिन सरकारले खोजेको जस्तो शिक्षामा गुणस्तर पाइन्छ कि भन्ने खालको कुरा हामीले पनि महसुस गरेका छौँ। शिक्षक भर्नाको कुरा पनि अघि नै हाम्रो प्रमुख प्रशासकीय अधिकृतले पटक पटक अघि नै सबै कुरा प्रश्न पारिसक्नु भएको छ। मैले पनि यो कुरा पटक पटक उठाइरहेको छु गाउँपालिका कार्यपालिकामा प्लस शिक्षा समितिमा पनि, किनभने हामी गुणस्तर खोज्छौँ तर गुणस्तर सँगसँगै हामीले समयमा चाहिँ कर्मचारीको व्यवस्थापन गर्न नसके पश्चात चाहिँ हामीले खोजे जतिको गुणस्तर चाहिँ अलिकति प्राप्त गर्न नसकेको हो कि भन्ने खालको हामीले पनि महसुस गरेका छौँ। हाम्रो शिक्षा समितिको अध्यक्ष चाहिँ संयोजक चाहिँ अध्यक्ष आफै स्वयं हुने भएको कारणले गर्दाखेरि यसको बारेमा समीक्षा गरेर हामी अगाडि बढ्नेछौँ भनेर मैले भन्न चाहन्छु। अर्को कुरा जुन प्रस्तुति विधामा चाहिँ 98 दिन चाहिँ अब महिलाहरू अधिकांश मात्रामा चाहिँ हाम्रो मरिन गाउँपालिकामा महिला शिक्षिकाहरू पनि हुनुहुन्छ। उहाँहरूलाई नेपाल सरकारले नै दिने विधा चाहिँ 98 दिन विधा चाहिँ प्रस्तुति हुँदाखेरि दिने विधाहरू त्यो हामी सबैले दिनुपर्छ। त्यतिखेर चाहिँ एकदम विद्यालयहरूमा चाहिँ पर्याप्त मात्रामा चाहिँ सबै दरबन्दी अनुसारको शिक्षकहरू नभएको कारणले गर्दाखेरि शिक्षक गुणस्तरमा चाहिँ समस्या आएको छ। यसको बारेमा चाहिँ हामीले व्यवस्थापन गर्नुपर्छ। 98 दिनसम्म चाहिँ अर्को सट्टामा चाहिँ कर्मचारी व्यवस्थापन गर्नुपर्छ भनेर हामीले कार्यपालिकाबाट निर्णय गरिसकेका छौँ। त्यो कार्यान्वयनको पक्ष कहाँसम्म पुगेको छ हामी शिक्षा शाखा प्रमुखलाई खोजेर अझ बुझेर चाहिँ हामी फेरि यसलाई चाहिँ तत्कालै कार्यान्वयनको पक्षमा लाने पनि मैले जमर्को गरेको छु। अब अरू कुरा मसँग जिज्ञासा नभएको कारणले गर्दाखेरि अरू फेरि पछि आएको खण्डमा मैले जवाफ दिने प्रतिबद्धताका साथ मेरो भनाइलाई पनि यही अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
यहाँहरूले एकदमै सभ्य ढङ्गले आफ्नो प्रश्नहरू राख्नुभएको छ। यो प्रश्नको जवाफ हामीले दिने एउटा कोसिस गर्छौँ, किनभने यो मौसमले गर्दाखेरि पनि भने जस्तो उपस्थिति, भनेको जस्तो चाहिँ हाम्रो कार्यक्रम प्रभावकारी नभए तापनि प्रतिनिधिमूलक ढङ्गले यहाँहरूले सम्बोधन गरिदिनु भएकोमा, उपस्थित भएर सहयोग गर्नुभएकोमा फेरि पनि धन्यवाद दिन चाहन्छु। म प्रश्नहरूको जवाफ दिन गइराखेको छु। सर्वप्रथम त हाम्रो नरबहादुर सरले राख्नुभएको प्रश्नको जवाफ दिन चाहन्छु। वरुण भलाइ ग्राभेल गर्नुपर्ने त्यो अवरुद्ध छ भनेर उहाँले राख्नुभएको छ। यो अब हामीले झरी रोकिने बित्तिकै यसलाई हामी गर्छौँ। यसको लागि वडा अध्यक्षज्यूले पनि पटक पटक भनिराख्नु भएको छ। यसलाई चाहिँ अलिक प्राथमिकतामा राखेर हामी ग्राभेल गर्छौँ। साथै अर्को मावि वरुणमा साइन्स टिचरको अभाव भन्ने छ। यो शिक्षा शाखासँग बुझेर 4 महिनासम्म अभाव नहुनुपर्ने हो, के कारणले भयो त्यो चाहिँ शाखासँग बुझेर चाँडै नै यसको रिजल्ट निकाल्ने चाहिँ प्रतिबद्धता जाहेर गर्न चाहन्छु। त्यसै गरी कृष्ण नेपाली सरले राख्नुभएको प्रश्नको जसरी विषयगत शिक्षकहरूलाई सरुवा गर्दा विद्यालयमा समन्वय भएन, समन्वय गर्दा अझ राम्रो हुन्थ्यो भन्ने कुरा छ। हामीले सकेसम्म गरेका छौँ। कतिपय क्रिटिकल कुराहरू चाहिँ समन्वय गर्दा पनि गाह्रो हुने भएको कारणले गर्दा कहिलेकाहीँ हामी समन्वय गर्दैनौँ, तर हामी सकेसम्म दुईटै विद्यालयको सहमतिमा मात्रै प्राय सरुवा गर्ने गरेका छौँ। आगामी दिनमा यसलाई अलिक जोड गरेर गर्ने प्रतिबद्धता जारी गर्न चाहन्छु। साथै हामीले प्रसुतिको साटो, प्रसुति बिदामा बस्ने शिक्षकको साटो चाहिँ शिक्षकको आवश्यकता छ, एकदमै समस्या भयो भन्ने उहाँको प्रश्न छ। त्यतिखेरको जुन अवस्थामा चाहिँ हामीले पनि त्यो मध्यनजर गऱ्यौँ। एकदमै समस्या देखेकोले गर्दा केही महिना अगाडिदेखि हामीले निर्णय गरेर केही विद्यालयमा चाहिँ त्यो व्यवस्थापन गरेका छौँ। अब क्रमशः सबै विद्यालयमा वैकल्पिक शिक्षकको व्यवस्था गर्ने र वैकल्पिक शिक्षकको लागि चाहिँ हामीले खर्च व्यवस्थापन गर्ने भनेर हाम्रो कार्यपालिकाले निर्णय गरेर कार्यान्वयन पनि भइसकेको कारणले गर्दा आगामी दिनमा यसलाई सम्बोधन गरेर चाहिँ अझै प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने जानकारी गराउन चाहन्छु। साथै शिक्षक नियुक्ति गर्ने जिम्मा विद्यालयलाई नै दिए राम्रो हुन्थ्यो भन्ने यहाँको प्रश्न छ। यसमा प्रमुख प्रशासनिक अधिकृतजीले जवाफ दिइसक्नु भएको छ। हामी सकेसम्म कोसिस गर्छौँ, किनभने हिजो स्थानीय तह थिएन, विद्यालयले नै गर्ने गर्थ्यो। अहिले स्थानीय तह आइसकेपछि विद्यालयले नै गर्नलाई कति सम्भव छ त्यो कुराहरू हामी अध्ययन गरेर त्यसको लागि पनि हामी कोसिस गर्छौँ। अर्को शिक्षक सरुवाको समय चाहिँ अलिकति भएन, शिक्षक सरुवा चाहिँ टाइममा भएन भन्ने गुनासो छ। हाम्रो प्रक्रियागत हिसाबले नै अलिक लङ टाइम हुने रहेछ, किनभने शिक्षक दरबन्दी मिलान गर्नको लागि सबै विद्यालयको विद्यार्थी भर्नाको रेकर्ड लिनुपर्ने, भर्ना टाइम वैशाखभरि हुने, त्यसो हुँदाखेरि त्यो रेकर्ड लिएर त्यसपछि फेरि शिक्षक दरबन्दी मिलान समितिको अनुगमन जानुपर्ने, अनुगमनको प्रतिवेदनको आधारमा अनि मात्रै सरुवा गर्नुपर्ने हुँदा करिब 2-2.5 महिना यो प्रक्रियामा लाग्ने भएको कारणले गर्दाखेरि अलिकति ढिला भएको छ। तर पनि हामी छोटोमा सकेसम्म छिटो गर्ने कोसिस चाहिँ गर्ने र यसलाई सुधार गर्ने चाहिँ जानकारी गराउन चाहन्छु। हाम्रो रामपुकार सरले राख्नुभएको प्रश्नको चाहिँ पुरानो भवनलाई पनि हाम्रो स्वास्थ्य कल्पवृक्ष स्वास्थ्य भवनसँगै चाहिँ जोडेर त्यहाँको जमिनसहित त्यो भवनलाई प्रयोग गर्न पाए हुन्थ्यो भन्ने उहाँको जवाब छ। यसमा वडा अध्यक्षज्यूले चाहिँ समन्वय गरिराख्नु भएको छ। सम्बन्धित व्यक्तिले पनि मिल्दोजुल्दो भयो भने दिन तयार छु भन्ने छ। अब गाउँपालिकाले खरिद गर्न कतिको सम्भव छ, यदि सम्भव भएन भने चन्दा उठाएर भए पनि त्यो जमिन खरिद गरेर त्यो भवन पनि प्रयोग गर्ने गरी जानुपर्छ भन्ने लाग्छ। साथै नयाँ भवन बनेको छ, त्यसको चाहिँ अन्तिम फरफारा भइसकेको अवस्था छैन, त्यस कारणले गर्दा त्यसलाई उद्घाटन गर्न सकिएको छैन र अन्तिम फरफारा गरिसकेपछि हामी त्यो भवनलाई भुक्तानी गर्ने, के अरे उद्घाटन गर्ने र उद्घाटन गरिसकेपछि त्यसलाई सञ्चालन गर्ने चाहिँ हामीले तयारी गरेका छौँ। यति नै जस्तो लाग्छ मलाई प्रश्न। हाम्रो ताराजीले राख्नुभएको एउटा प्रश्न छ जुन रेड क्रसको एम्बुलेन्स, रेड क्रस मार्फतबाट चलेको एम्बुलेन्स थियो, त्यो एम्बुलेन्स चाहिँ अहिले गाउँपालिकामा राखिएको छ। त्यसलाई गाउँपालिकाले नै सञ्चालन गरे पनि कल्पवृक्ष स्वास्थ्य इकाइ मथौलीमै राख्दा राम्रो हुन्थ्यो भन्ने कुरा उहाँको एकदमै राम्रो छ, जायज छ। अहिले पनि हामीले यहाँ पठाउन हामी तयार छौँ। फेरि पनि समस्या के छ भने ड्राइभरलाई तलब दिन पनि त्यहाँबाट आम्दानी नहुने हो कि भन्ने एउटा समस्या भएको कारणले गर्दाखेरि चाहिँ हामीले त्यो गर्न नसकिरहेको हो। अहिले नै तपाईँहरूले रेड क्रसले जिम्मा लिएर यहाँ चाहिँ एम्बुलेन्स ल्याएको खण्डमा हामी पठाउन तयार छौँ। तर अब एम्बुलेन्सलाई चाहिँ ड्राइभर राख्दाखेरि ड्राइभरलाई पाल्न ड्राइभरको खर्च पनि नउठ्ने भएको कारणले गर्दाखेरि समस्या। अहिले गाउँपालिकाबाट खासै त्यति चलाएको छैन। त्यो एम्बुलेन्स चाहिँ एकपटक यति समस्या भएको थियो कि एउटा एम्बुलेन्स चाहिँ बर्दिवासमा चाहिँ पक्रेको अवस्था र एउटा एम्बुलेन्स हेटौँडामा बनाउँदै गरेको अवस्था, एउटा एम्बुलेन्स सिन्धुलीमा बनाउँदै गरेको अवस्था र एउटा एम्बुलेन्स गएर सिन्धुलीकै ग्यारेजमा थन्केको अवस्था भएपछि हाहाकार भएको अवस्था थियो। त्यो अवस्थामा चाहिँ हामीले के गर्ने त विकल्प भन्दाखेरि चाहिँ त्यही पुरानो एम्बुलेन्सलाई चाहिँ बडो कल्पवृक्षकोलाई तुरुन्तै बनाएर चलाउने भनेर चाहिँ हामीले त्यो चाहिँ बनाउने विकल्पहरू खोजिएको हो। त्यतिखेर त्यो समस्यालाई समाधान गर्नको लागि हामीले खोजिएको। अहिले पनि मलाई लाग्छ त्यो एम्बुलेन्स करिब एक महिना जति भयो त्यो निस्केको पनि छैन र चलाउँदाखेरि पनि हाम्रो 4-5 जना ड्राइभरहरू छन्, कहिले टिफर ड्राइभरले चलाउने, कहिले हाम्रै ड्राइभरहरूले चलाउने, आलो पालो गरेर तलब दिनु नपर्ने त्यही ड्राइभरबाट हामीले चाहिँ चलाएको मात्रै हो। मलाई लाग्छ एक्स्ट्रा ड्राइभरै राख्दाखेरि चाहिँ कम्तीमा मासिक 20-25 हजार खर्च आउँछ। त्यो 20-25 हजार आम्दानी गर्न सक्छ कि सक्दैन भन्ने चुनौती पनि बढेको कारणले गर्दा तपाईँले सञ्चालन गर्न सकिन्छ ड्राइभर राखेर भने आजै हामीले एम्बुलेन्स चाहिँ पठाउन हामी तयार छौँ र हामीले त्यहाँ राख्न चाहेको होइन।
त्यो चाहिँ सञ्चालन गर्नलाई गाह्रो होला भनेर मात्रै हामीले त्यहाँ राखेको। सञ्चालन गर्न सकिन्छ गरौँ भन्नुहुन्छ भने यहाँ ल्याउँदाखेरि चाहिँ एक्स्ट्रा ड्राइभर चाहिन्छ फेरि, होइन? त्यहाँ हुँदा चाहिँ हामी त्यही भएकै ड्राइभरलाई राउन्डिङ गरेर चलाइरहेछौँ भने यहाँ चाहिँ नियमित ड्राइभर एउटा राख्नुपर्छ। त्यसो हुँदा नियमित ड्राइभर राख्नको लागि अब छुट्टै तलब हामीले दिन सक्दैनौँ, त्यही एम्बुलेन्सबाट आम्दानी गरेर दिनुपर्ने हुन्छ। त्यो चाहिँ गर्न सकिन्छ कि सकिँदैन भन्ने एउटा समस्या भएको कारणले गर्दा तपाईँहरूले चाहिँ सल्लाह गरेर वडा अध्यक्ष, त्यसै गरी रेड क्रसको सभापति लगायत तपाईँहरू सबैजना सल्लाह गरेर आउनुहोला। हामी एम्बुलेन्स चाहिँ तुरुन्तै पठाउन तयार छौँ। यति भन्दै हाम्रो मरिन सरकारले गरेका सबै चाहिँ कामहरूको बारेमा हामी सानो कामहरू छ तर सबै नागरिकलाई सेवा प्राप्त होस् भन्ने हिसाबले गरेका छौँ। होला ठुल्ठुला कामहरू गर्न सकेका छैनौँ होला, तर दैनिक नागरिकलाई पर्ने अप्ठ्याराहरू, समस्याहरू, तपाईँहरूले भोग्नुपर्ने चाहिँ दुःख कष्टहरूलाई चाहिँ हामी सकेसम्म सहज बनाउने। अहिले यहीँ पनि तपाईँले देखिराख्नु भएको छ, स्वास्थ्य जाँच पनि हामीले गरिराखेका छौँ। स्वास्थ्य जाँच किन गर्छौँ भन्दाखेरि चाहिँ तपाईँहरू वृद्ध हुनुभयो, बुढेसकाल लाग्यो, चाहिँ हस्पिटलसम्म गएर चेक जाँच गर्ने चाहिँ तपाईँहरूसँग समय नहोला, तपाईँहरूसँग गाडी नहोला, हिँडेर जान नसक्नु होला। त्यसो हुँदाखेरि हामीले यहीँ हाम्रो एमबिबिएस डाक्टरलाई ल्याएर चेक जाँच गर्दाखेरि तपाईँहरूलाई प्रेसर छ भने प्रेसरको निःशुल्क औषधि दिन्छ, सुगरको औषधि दिन्छ, होइन? त्यसै गरी विभिन्न खाले ग्यास्ट्रिकको औषधिहरू दिन्छन्। र तपाईँहरूलाई दीर्घकालीन खालको रोग लागेको छ भने डाक्टरले तपाईँलाई यो रोग लागेको छ यहाँ गएर उपचार गर्नुहोस्, होइन, तपाईँहरूले यो हस्पिटल गएर उपचार गर्नुहोस् भनेर सुझाव सल्लाह दिनुहुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूको एउटा स्वास्थ्यमा एकदमै राम्रो सुधार आउँछ भनेर हामीले त्यो काम पनि गरेका छौँ। तपाईँहरूले बुझिराख्नु भएको छ। त्यस कारणले गर्दा हामी आम नागरिकको एउटा चाहिँ स्वास्थ्यसँग सुविधासँग जोडिएर गरिएको चाहिँ मरिन गाउँपालिकाले गरिएका क्रियाकलापहरू मलाई लाग्छ सबैले बुझ्नुभएको छ। त्यस कारणले गर्दा हामी आगामी दिनमा पनि त्यसै गरी अगाडि बढ्ने, यहाँहरूलाई त्यसै गरी सेवा सुविधा प्रदान गर्ने प्रतिबद्धता जारी गर्दै मेरो भनाइ यहीँ गर्छु। हस्त, धन्यवाद।